तालिम पछाडि त झन् एक्स्ट्रा चाहिँ बुस्ट गरेको जस्तो भयो कि। हुन्छ नि, म त अब IT क्षेत्रको मान्छे हुँ होइन। यसले त मलाई चाहिँ एकदमै एकदमै हेल्पफुल गर्छ। एज अ सरको शिक्षण विधि त अब भन्नै परेन होइन, A1 हुनुहुन्छ सर चाहिँ होइन। अब सर चाहिँ एकदम मेहनती हुनुहुन्छ। अब सरले चाहिँ कुन चाहिँ स्टुडेन्टले कसरी सिकिरहेछ, कसरी सिकिरहेछ पहिला एनालिसिस गर्नुहुन्छ सरले चाहिँ होइन। उहाँहरूलाई चाहिँ यस्तै यस्तै कार्यक्रम भविष्यमा चाहिँ भक्तपुरवासीहरूलाई चाहिँ दिइरहोस् भन्ने चाहिँ म चाहन्छु होइन। भक्तपुरवासी डेभलप हुनु भनेकै एक हिसाबले अब हाम्रो नेपालकै विकास हुनु हो नि। नयाँ विद्यार्थीहरूलाई त म फर्स्ट अफ अल फोटोग्राफीको ट्रेनिङ कम्पलसरी रूपमा लिनलाई सल्लाह दिन्छु कि।
नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद कृष्ण म्याम।
तपाईँको छोटो परिचय?
म चाहिँ रमेश शिल्पकार, एड्रेस चाहिँ मेरो सूर्यविनायक सुन्दर बस्ती। प्रोफेसनलको हिसाबले चाहिँ म कम्प्युटर टिचर हुँ एउटा चाहिँ।
यो फोटोग्राफी तालिम तपाईँको पहिलादेखिको सोख हो कि अथवा यो तालिम पश्चात तपाईँको केही प्लानिङ छ?
सोख त पहिलेदेखि नै सोख हो। फोटोग्राफीको सोख नभएको को होला र? हरेकलाई त अब फोटो खिचेर राम्रो हेर्ने सोच त सबैलाई हुन्छ होइन। मेरो पनि सोख हो, पहिलेदेखि नै सोख हो, राम्रो राम्रो फोटो खिचेर चाहिँ अरूलाई देखाउने, त्यो फोटो हेरेर चाहिँ आनन्द लिने होइन। मेरो पहिलेदेखि नै सोख हो हिसाबले।
अनि तालिम पछाडि तपाईँको केही प्लान?
तालिम पछाडि त झन् एक्स्ट्रा चाहिँ बुस्ट गरेको जस्तो भयो कि। पहिले जसरी हामीले फोटो खिच्दाखेरि क्ल्यारिटी आएको थिएन, अलि रुलहरू थाहा थिएन। अब रुल थाहा भइसक्यो हामीलाई, कसरी कुन चाहिँ एङ्गलबाट खिच्ने, कसरी फोटो खिच्ने भनेर थाहा भइसकेपछि पहिले त खासै राम्रो थिएन भनौँ न। अब आफ्टर यो ट्रेनिङ पछि त धेरै फोटोहरू राम्रो खिच्न पनि आयो र हेर्ने पनि मजा आयो कि।
अनि योभन्दा अगाडि तपाईँले यस्तै फोटोग्राफी सम्बन्धी केही तालिमहरू पनि लिइसक्नु भएको छ कि छैन?
छैन, खासै तालिम त ल्याएको छैन मैले। अब मौकै मिलाएको थिएन, समय परिस्थितिले गर्दाखेरि अब टाइमै मिलाएको थिएन। त्यही भएर पहिले चाहिँ मैले खासै केही त्यस्तो ट्रेनिङ ल्याएको छैन।
अनि यो तालिम पछाडि तपाईँको प्रोफेसनल लाइफमा चाहिँ कतिको हेल्पफुल होला जस्तो तपाईँको अनुभवले भन्छ?
हुन्छ नि, म त अब IT क्षेत्रको मान्छे हुँ होइन। यसले त मलाई चाहिँ एकदमै एकदमै हेल्पफुल गर्छ। एज अ कुनै डिजाइन गर्दाखेरि भयो होइन, ग्राफिक डिजाइनको केही फ्लेक्स बनाउने काममा भयो, वेबसाइट बनाउने काममा भयो, देखेर आफ्नै अब विभिन्न अफिसको विभिन्न कार्यक्रम हुँदाखेरि चाहिँ अब आफै खिच्न सक्ने भयो। त्यो हिसाबले त धेरै नै मलाई फाइदा भएको छ।
अनि यो तालिमको शिक्षण विधि चाहिँ अब सरको शिक्षण विधि तपाईँलाई कस्तो लाग्यो?
सरको शिक्षण विधि त अब भन्नै परेन होइन, A1 हुनुहुन्छ सर चाहिँ होइन। अब सर चाहिँ एकदम मेहनती हुनुहुन्छ। अब सरले चाहिँ कुन चाहिँ स्टुडेन्टले कसरी सिकिरहेछ, कसरी सिकिरहेछ पहिला एनालिसिस गर्नुहुन्छ सरले चाहिँ होइन। उहाँको सिकाइ विधिमा चाहिँ अरू टिचरहरूको भन्दा पनि होइन धेरै पृथक भिन्नता चाहिँ छ कि। टाइममा पढ्नुपर्छ भन्ने छ, अनि आफ्नो जिम्मेवारी छ, मैले जिम्मा लिइसकेपछि चाहिँ म यसलाई कम्प्लिट गर्छु भन्ने भावना छ टिचरमा चाहिँ। त्यो हिसाबले उहाँकोमा त एकदम A1 छ उहाँको पढाउने क्वालिटी चाहिँ।
अनि आयोजक समिति यो मानन्धर व्यायाम मन्दिरलाई तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट केही सल्लाह सुझाव छ कि?
अहिलेको लागि त अब केही सल्लाह सुझाव छैन। उहाँहरूले अब भक्तपुरमा चाहिँ यस्तो आयोजना गर्नुभएको छ मानन्धर व्यायाम मन्दिरलाई, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सरलाई पनि धन्यवाद दिन चाहन्छु, सम्पूर्ण हाम्रो इन्फिनिटी जुन यो वर्ल्ड छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबैको थ्रुबाट चाहिँ अब यो सम्भव भएको हुनाले म चाहिँ उहाँहरूलाई चाहिँ यस्तै यस्तै कार्यक्रम भविष्यमा चाहिँ भक्तपुरवासीहरूलाई चाहिँ दिइरहोस् भन्ने चाहिँ म चाहन्छु होइन। भक्तपुरवासी डेभलप हुनु भनेकै एक हिसाबले अब हाम्रो नेपालकै विकास हुनु हो नि होइन। नेपालको विकास हुनु भनेको संसारकै विकास हुनु हो। त्यो हिसाबले यस्तो कार्यक्रमहरू चाहिँ ग्राउन्ड लेभलबाट चाहिँ स्टार्टिङ गरेको धेरै राम्रो हो र भविष्यमा चाहिँ यस्तो कार्यक्रम कन्टिन्युसली गइराख्नुहोस्। अब आवश्यक परेकोमा हाम्रो स्टुडेन्टको तर्फबाट नि केही सकिन्छ भने हामी सहयोग गरौँला, यसमा चाहिँ हाम्रो पनि अब साथ छ भनेर भन्न चाहन्छु।
अनि अन्तमा यो फोटोग्राफी सम्बन्धी नबुझेका अथवा बुझ्न चाहने नयाँ विद्यार्थीहरू हुन सक्छ, तपाईँको अनुभवले भन्नुपर्दाखेरि त्यस्ता नयाँ विद्यार्थीहरूलाई तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
नयाँ विद्यार्थीहरूलाई त म फर्स्ट अफ अल फोटोग्राफीको ट्रेनिङ कम्पलसरी रूपमा लिनलाई सल्लाह दिन्छु, किनकि जब जेनरल अर्डिनरी हाम्रो लाइफमा खिचिरहेको फोटोहरू चाहिँ अब कम्प्लिटली रङ छन् हाम्रो यो होइन।
अब तपाईँहरू पनि आउनुहोस्, अब सिक्नुहोस् यसको रुल्सहरू। यसको रुल्सहरू थाहा पाइसकेपछि तपाईँले बल्ल थाहा हुनुहुन्छ कि फोटोग्राफी भनेको एकदमै भास्ट सब्जेक्ट हो यो। जेनरली हामीले बाहिरबाट देख्दाखेरि जुन हो त्यो चाहिँ कम्प्लिटली रङ छ। त्यसैले जो जो हुनुहुन्छ सोखले हिसाबले पनि आउनुहोस् होइन, आफ्नो टाइम छ भने चाहिँ फोटोग्राफी सम्बन्धी चाहिँ तालिम लिनुहोस् र यसको चाहिँ भरपुर फाइदा उठाउनुहोस् भन्न चाहन्छु म।
समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ए हस् त, धन्यवाद।